पाइला मिला देउडा खेलौँ, घुँघरू बजाई छम्की छमाछम। ए चल गोविन्दी पाइला मिला देउडा खेलौँ, घुँघरू बजा छम्की छमाछम। छमाछम, ए छमाछम, छमाछम, ए छमाछम। चोखो माया पिरती लाइदे खेतबारी बाजै छ हिरु, पटुकी बाँधी पौडी दनादन।
नौ जिल्ला जति मात्र छन् सुदूरमा, राम्रा र सुन्दर अति, हेर्दै मुग्ध बनाउने किसिमका छाँगा र झरना कति। कञ्चनपुर, डडेलधुरा, बैतडी, सौन्दर्यको दार्चुला, कैलाली र छाम, डोटी र बझाङ, राम्रै छ त्यो बाजुरा। यस्ता ठाउँ रमाइला सुदूरका जिल्लाहरू हुन् भनी, गर्नै पर्छ विकास शुद्ध मनले यो क्षेत्र हाम्रो भनी। हाम्रा हिमगिरी यसै सुदूरका सैपाल नम्पापी, ठुला देवभूमि हुँदा सुदूरमा जान्छन् मनैले जपी। हेर्नै लायक बेताकोट त्रिपुरा त्यो ब्यास घाँटी पनि, घोडा घोडी मेलौली खप्तड अनि त्यो उग्रतारा पनि। सेती बग्दछ जो त्यसै तरहले बग्ने महाकाली हो, बग्ने गर्छ चमेलिया हिमनदी विद्युत बनेकै त हो। अग्ला हिमगिरी पहाड चुचुरा हेर्ने विचारै गरी आएका अतिथि समस्त जनमा स्वागत सुदूरको भरी। गर्नै तत्पर छौँ सचेत मनले हाम्रा पर्यटक भनी, सेवा गर्न तयार छौँ सबजना प्यारा अतिथि भनी। ठुला ताल हिमाल जंगलहरू बग्ने नदी सुन्दर, राम्रा लेक र बेसीटार बढिया भित्री मधेस भावर।
अम्बादत्त जोशीज्यू, भलै यो 500ले त तपाईँलाई के नै टर्छ र के नै हुन्छ र, तर यस्तै हेर्नुहोस् त कति राम्रो हातले छामेर पत्ता पाउनु भएको छ। आज हजारौँ शहीद घाइते बेपत्ता भएका छन् देशमा, देख्दा देख्दै पनि कसैले गर्न सक्दैनन्, तर तपाईँले छामी छामिकन सुदूरपश्चिमलाई सिङ्गो रूपमा एक ठाउँमा उतार्नु भएको छ। म पनि के छ र, बस्ती बस्ती, खोला नाला, भिर पाखा, पखेरा कन्दराहरू खोज्दै खिच्दै खिच्दै आफ्नो व्यक्तिगत क्यामेराले हामी हिँडिरहेका हुन्छौँ। तर मलाई दिलदेखि छोयो। तपाईँलाई म जस्तै साहित्यकार, यही हाम्रो एउटै यात्रामा हिँड्नुभएका तपाईँलाई यो रु 500ले पक्कै पनि घर तपाईँको जहान परिवार भए बेलुका लगेर केही खुवाइदिए पनि हुन्छ, अर्को काफी पियाइदिए पनि हुन्छ। जोरदार। दुई शब्द कविता सुने रहेछ धेरै राम्रो, त्यही कविता दिलको धड्कन बन्न पायो हाम्रो। यसै गरी भन्दै जानु शिक्षक अम्बादत्त, म पनि सम्झेर आउँला यही गोकुले झट्ट। अम्बादत्त जोशीकन दिलैभित्र राखेँ।
एकै बार कविता सुन्न कति मिठो चाखेँ भन्नुभएको छ सबैजना। जोरदार ताली दिनुहोस् है। र
नेपालको सुदूरपश्चिम बग्न्या चौलानी देवताको बास, कहाँ जान्छै बगन्या पानी कैको माया मानी। गरिबका चेला चेली बग्न्या चौलानी सेटियाका दास, कहाँ जान्छै बगन्या पानी कैको माया मानी। दार्चुलामा अपिरम्पा बग्न्या चौलानी बझाङमा सैपाल, कहाँ जान्छै बगन्या पानी कैको माया मानी। नेपालमा यो गरिबीले बग्न्या चौलानी पाडिहाल्यो बाबाल, कहाँ जान्छै बगन्या पानी कैको माया मानी।
लक्ष्मण बिष्टज्यूले निम्तो दिएर भात पकाएर यो मेला चलाएको हामी इतिहास पाउँछौँ। धेरै भएको छैन, 97-98तिर हो कि, अब क्लियर कसैलाई थाहा छैन, लिखित छैन, जे भए पनि 7.5 दशकभन्दा बढी भएको छैन। त त्यो बेला अब निम्तो दिएर भात पकाएर चलाएको मेला आज अब हजारौँ यहाँ मेला हेर्ने दर्शकहरू टाढा टाढाबाट, स्वदेशबाट मात्र होइन, विदेशबाट, दिल्लीसम्मका, मथुरासम्मका यहाँ व्यापारीहरू यो मेलामा हामीले हेर्न पाउँछौँ। र विगत 3-4 वर्षदेखि जुन यो महोत्सव मार्फत पनि स्वदेशका हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त कलाकारहरूसित हामीले प्रत्यक्ष साक्षात्कार गर्ने मौका पाएका छौँ। यसको लागि अब अहिलेका आयोजकहरू, विगतका आयोजकहरूलाई त धन्यवाद दिन चाहन्छु।
निश्चय नै साहित्य, सङ्गीत, कला र संस्कृति यी एक आपसमा जोडेका र परिपूरक विषयहरू हुन्। मान्छेको सामाजिक विकासका साथसाथै सामाजिक परिवर्तनका हरेक आरोहरूमा यी कुराहरूले प्रत्यक्ष प्रभाव पार्ने भावनाले बदलिँदो समाजलाई समेत यसले निकै मार्गदर्शन गर्ने कुरोमा दुई मत हुन सक्दैन। र यो आयोजकले आयोजना गर्न लागेको यो कार्यक्रमको पृष्ठभूमिमा खास गरेर सहयोग गर्नुपर्ने सहयोगी हातहरू लगायत व्यवस्थापनको जिम्मामा यहाँ खटिनुभएका स्वयंसेवक लगायतले हाम्रो प्रहरी प्रशासनलाई शान्ति सुरक्षाको कार्यमा निश्चय नै सहयोग पुर्याउनुहुनेछ र आम पब्लिकले पनि यसमा आफ्नो दायित्व सम्झेर मेलालाई धैर्यताका साथ अवलोकन गर्ने र हाम्रो इन्द्रेणी परिवारबाट पाल्नुभएको र अरू आउने अरू राष्ट्रिय कलाकारहरूको रमाइलो क्षणको रमाइलो उपभोग गर्न मेला अवधिभरको लागि यहाँहरूले एकदमै तम्सिएर, उत्सुक भएर, हँसिलो भएर यहाँ उपस्थित भइदिनु हुनेछ।
जहाजमा झ्यानो छ प्यारी, मन त तेरी कोल। सात पाना बादलका माथि घुम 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 बादल अति गाह्रो ल। भोलिका खानु छ प्यारी, मन त तेरी कोल।
पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गोडा लाग्या। अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन, टोपी मैलै धोती मैलै, धोइदिन्या कोही छैन। रोइदिन्या कोही छैन, परदेश मर्न्याको रोइदिन्या कोही छैन। त्यही दुःख सहिरहनु, जो दुःख ईश्वरले दियो, त्यही दुःख सहिरहनु। न फुल पहिरहनु, न मैले कोपिला टिप्नु, न फुल पहिरहनु। बुढाल भोकर दे माणुका दाइना दमाउ, बुढाल भोकर। हजारी टोकर मेरो माया साँची राखे, हजारी टोकर। हाँसी किला बैसा सेरी पाकी बेलमपुरा, हाँसी किला बैसा। कैलकिया बैसा साँची राखे माया जाल, कैलकिया बैसा।
ए आमाहरू नाचौँ न, दिदीबहिनी नाचौँ ल। ल दिदीबहिनी। सबले ठोको ताली साथी सबैजना नाचौँ, बारूले कम्मर कस्ती र भाँचौँ, फटक फटक आए हेर गीत गाउँदा यस्तो, हजुर पनि अल्छी गर्ने मान्छे रहेछ कस्तो। वाह, र्‍याप पनि हान्ने है मैले। खै ताली आमा? फुपू। फुपू।
प्रायःजसो प्रत्येक दिन लोक संस्कृतिको लागि एउटा देउडा उहाँले सधैँ नै गाउनुहुन्छ। हाम्रो सुदूरपश्चिमको हाम्रो यो देउडा संस्कृतिलाई उहाँ उजागर गर्नको लागि उहाँको ठुलो भूमिका छ। उहाँ त्यत्तिकै रमाइलो गर्नुहुन्छ। उहाँले यहाँ मात्रै होइन, ठुल्ठुलो प्रत्येक प्रधानमन्त्रीहरू, विगतका पूर्व प्रधानमन्त्रीहरूसँग पनि यस्तो रमाइलो गरिसक्नु भएको छ। मुख्य सचिव लगायत जति पनि काठमाडौँका हाई अफिसियलहरू छन्, उहाँले ननचाएको कुनै व्यक्ति छैन। माधव नेपाल होस् कि झलनाथ खनाल हो कि शेरबहादुर देउवा हो कि पूर्व स्वर्गीय सूर्यबहादुर थापा लगायतका सारा व्यक्तित्वहरूलाई उहाँले चाहिँ यसरी हँसाउनुहुन्छ। र उहाँ यति रमाइलो व्यक्ति, उहाँले सर्वप्रथम पहिला यो समाचारलाई पनि गीति लय मार्फत चाहिँ नि गीतमै समाचार भन्ने पहिलो नेपालको व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँको लागि एकचोटि सबैले ताली बजाइदिउँ त खै। धन्यवाद।
पूर्वको ताप्लेजुङ हजुर, पश्चिमको दार्चुला, साह्रै प्रोत्साहन गर्नुहुन्छ, हृदय छ खुला। भोजराज भट्ट मान्छे राम्रो चिटिक्क परेका, त्यही हुँदा दार्चुलाको गोकुले झर्याका, गोकुले आयौ र पन मिठो गीत गायौ, सम्झना उही छँदै थियो, झन् झझल्को लायौ बिचरा।
दारु खाइ हाणन्थ्या कति उसो तम्रो रीत, दारु खाइ हाणन्थ्या कति उसो तम्रो रीत, घोकारोटा चफल्याउँलो ठिड्के गुडोसित। पुसको तात्तातो हावा भाइर खाए भोकमन, आज ढोका खोल्दैन मुइ त जान लै पखमन। ठ्याक्क बाहिरपट्टि दरवाजाको खुरो तोडी भित्र गयो बुढो, बुढीले आए चुलानी है बलेको बलमुणो। बुढाले खिचेर हाण्यो बुढीका गल्फमा, बुढीले हगुल्टो हाण्यो बलेका बल्फमा। कानमा फट्टक हाण्यो बिल्लाका छौनाले, अनुहार बट्टो हो गयो भित्र मुणो। कानमा फट्टक हाण्यो बिल्लाका छौनाले, बुढाले गौनियो बुढी भित्र आउनाले। फुलबुट्टे चोलीमा मोहनी बोलीमा, तान्गिन मान्गिन मान्गिन च्याटै। फुलबुट्टे चोलीमा मोहनी बोलीमा, नेपाली मायालाई लैजाउँलो डोलीमा। नेपाली मायालाई लैजाउँलो डोलीमा। सरक्क सर्क्यो चुन्नीको चाल, तेरो मेरो मायामा भयो बबाल। सरक्क सर्क्यो चुन्नीको चाल, तेरो मेरो मायामा भयो बबाल। नेपाली मायालाई लैजाउँलो डोलीमा। नेपाली मायालाई लैजाउँलो डोलीमा। हो कि होइन?
सुदूरपश्चिम स्वर्ग सरी संस्कृतिकी धनी कठै नटुटौ पिरिमको डोरी रैझौ जनमभरि। देश परदेश जहाँ बस्यालै सुदूरपश्चिम स्वर्ग सरी जन भए बिरानी कठै नटुटौ पिरिमको डोरी रैझौ जनमभरि। हो कि होइन हजुर? घुम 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 बादल पिकारोला भोलिका खानु छ प्यारी मन त तेरी गोला। सतपना बादलका माथि ए घुम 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 बादल पिकारोला जहाजमा झानु छ प्यारी मन त तेरी गोला। हित साले केर माना खाइ जाउँ जौ पात।
हित साले केर मणि खाइ जाउँ जौ पात।
ए पारी बनाइनाका लौ मैले क्या भण्या भण बाजा।
ए पारी बनाइनाका लौ मैले क्या भने भण बाजा।
ए पारी बनाइनाका लौ मैले क्या भण्या भण बाजा।
हे पारी बनाइनाका लौ मैले क्या भने भण बाजा।
कैठी भणी क्या हुन्या हो जौ पात।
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 कुरा मानाइनाका लौ मैले क्या भण्या भण बाजा।
हे कुरा मानाइनाका लौ मैले क्या भने भण बाजा।
कुरा मानाइनाका लौ मैले क्या भण्या भण बाजा।
हे बोल्न नलाग्या कि ठौर जौ पात।
ए बोल्न नलाग्या कि ठौर जौ पात।
हे बोल्न नलाग्या कि ठौर जौ पात।
ए बोल्न नलाग्या कि ठौर जौ पात।
हेर मुस्कुरा छन् भूपेन्द्र सिंह धामी, आफ्नै देशका उत्पादनमा रमाउँदैछौँ हामी।
विदेशीका सामान ल्याउन अबदेखि रोकौँ, विदेशीका सामान ल्याउन अबदेखि रोकौँ, आफ्नै देशको डोको अनि नाम्लो रहेछ बोकौँ।
नाम्लो यहीँ छ, डोको यहीँ छ, पर्छ मोल बोक्न, विदेशीका चिजहरू पर्छ हामीले रोक्न। दर्शकवृन्द, हामीले यतिखेर यो शिवरात्रि मेला अनि दर्पण फाउन्डेसनको आयोजनामा भएको यो विशाल सांस्कृतिक पर्यटन यो महोत्सव र यतिखेर हामी दार्चुला जिल्लाको गोकुलेमा छौँ। गोकुलेश्वरमा यो सदियौँ पुरानो समयदेखि यसरी आफ्नै देशका उत्पादन, आफ्ना गाउँ गाउँका यी चिजहरू र स्थानीय उत्पादनहरू हे के राखेका छन्, पढ पढ यतापट्टि लेखी, कोहीले भन्छन् के के यसलाई, कोहीले भन्छन् ठेकी। यो के यसको नाम?
पारो भन्छ हाम्रो भाषामा।
ए
सुदूरपश्चिमको भाषामा पारो।
ए जङ्गल जति सकिएमा यो बनाउन गाह्रो, कोहीले भन्छन् ठेकी यसलाई, कोहीले भन्छन् पारो।
पारो।
यसलाई कति पर्छ?
यसलाई पर्छ तपाईँको 2000 पर्छ।
ए आउनु होला किन्ने भए गोकुले बजारमा, लाने भए लैजाऊ चन्दा ट्र्याक ट्र्याकै 2000मा। पैसा दिएर लानु पर्छ फेरि पाइन्न नानी, घर लगे चिसो चिसो खान पाउँछौ पानी। होइन?
दही खान पाउँछ।
हे तिमी पनि किन किन मानिरहेछौ लाज, सुको पैसा छैन क्यारे मेरो कोटमा।
ए 2000 यसको मूल्य पक्कै पनि सही छ, ए भैँसी पाला घरमा लर भन हामीलाई दही छ। मोही यसले पार्नु पर्छ अनि आउँछ घिउ, त्यही घिउ खाएपछि हुन्छ तिम्रो जिउ, बन्छ तिम्रो जिउ। यो के को हो?
यो हाम्रो भाषामा, यताको भाषामा थाकिलको भन्छ होइन?
थाकिलको?
हजुर, थाकिल भन्छ हाम्रो सुदूरपश्चिमको भाषामा थाकिल भन्छ।
ए सुदूरपश्चिमतिर थाकिल भन्छन्, हाम्रोतिर थाकल। 2000 तिर्ने भए गर आजै भाकल। दर्शकवृन्द, यो डोको छ, यसलाई कति पर्छ?
यसलाई 300 पर्छ।
300। 150को दाम नाम्लो रहेछ, 300को डोको, ए 2000को ठेकी किन्न रहेछ यिनको धोको।
आजभन्दा लगभग लगभग तपाईँको 90 वर्षभन्दा पहिला नै यो मेलाको आयोजना भएको होइन। यो मेलामा हामीले तपाईँहरूको कला गला जुन छ यो दर्शकहरूलाई देखाउनको लागि, हामीले हरेक श्रोताहरूलाई एउटा कला देखाउनको लागि साँच्चीकै प्रतिभा मान्छेले त देखाएर पो मान्छे अगाडि बढ्न सक्दो रहेछ भन्ने त्यो एउटा मेसेज हरेक ठाउँमा पुग्ला भनेर हजुरको एउटा निमन्त्रणा हामीले गरेर यहाँसम्म पुगाएको नि त।
अहिलेको मेला दाइ हामीले धेरै पहिलादेखिको सोच, हामीले यो कला संस्कृतिलाई जगाउने अनि दाइहरूलाई हाम्रो यता ठाउँमा पुर्याएर होइन, नेपालभरि भनौँ वा विश्वभरि नै हाम्रो यो ठाउँलाई परिचित देखाउन, प्लस यहाँको कला संस्कृतिलाई राम्रो राम्रो कस्तो कला संस्कृति, यहाँको स्थानीय उत्पादनहरू ठ्याक्क यो देखाउनलाई दाइ हामीले मेन मुख्य उद्देश्य हाम्रो त्यही हो।
अझै राम्रो होस् भन्ने चाहिँ हामी सुदूरपश्चिमवासी र खास गरी हाम्रो दार्चुलावासी हामी चाहिँ धेरै धेरै के अरे यो उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी दार्चुलावासी।
कति हजार जति पसल छन् मदनजी?
यो ठाउँमा पसल छ लगभग तपाईँको 1000भन्दा बढी नै होला। यो अन्य थाई पसलहरू यस्तै आज त तपाईँको लगभग होला 25-30 हजारसम्म पसल होला।
आज 3000को।
3000को?
हजुर।
3000को मात्रै? कतिवटा?
एउटा।
एउटा मात्रै बिक्री। कतिवटा ल्याउनु भएको थियो?
तिनवटा।
तिनवटा ल्याउनु थियो। अब भोलि एउटा, पर्सि एउटा भएपछि घर घर श्रीमतीलाई दिने होइन, राख्ने?
हजुर।
कति वर्ष पहिलाबाट आइराख्नु भएको छ?
हामी यहाँ अगाडि, म त 30 वर्ष अगाडि नै आइरहेको छु यहाँ।
30 वर्षदेखि?
हजुर।
यो वर्ष कति भयो फाइदा?
यो वर्ष अब राम्रै भयो सर।
राम्रै भयो।
राम्रै भयो।
तपाईँकन कति फाइदा भयो त?
फाइदै भयो हजुर।
फाइदै भयो।
फाइदै भयो।
तपाईँकन पनि फाइदै भयो?
फाइदै भयो हजुर।
त्यसो भए काइदै भयो।
अहिले मात्र गोता पड्यो।
ए अन्न थोरै फल्यो हजुर अहिलेको यसपालि। ए कति पर्छ भन्नुहोस् आमा, राम्रो रहेछ डाली, कति पर्छ?
300 पर्छ।
यस्ता सामान किन्न निम्ति जानु पर्थ्यो टाढा। ए यी हुन् हजुर यहीँ बनेका तामा फ्युजका भाँडा।
ए ढलान घर हुन्न यहाँ हुन्छ खरको छानो, ए यहाँनिर किनबेच गर्ने यही हो हजुर मानव। यसमा हालेर मानव पाथीको चलन बिस्तारै बिस्तारै केजीमा गइसकेको छ, तर पनि गाउँमा हाम्रो मानव पाथी त्यत्तिकै छ। कतिको बिक्री भएको छ?
छ हजुर, अहिले त्यतिको छ, अहिले 5-6 हजारको मात्र।
5-6 हजारको भयो आजैका दिनमा होइन? नमस्कार छ साउनीहरूलाई, अब भित्र पसेँ दार्चुलाको गोलैचामा थ्याच्च अब बसेँ। दर्शकवृन्द, एउटी रहेछन् विनिता त अर्की रहेछन् आशा, बसी बसी काम गर्ने बानी कस्तो खासा हेर्नुहोस् त होइन। अनि विनिताजी कतिको बिक्री भएको छ?
भएको होइन, यो छोटो मोटो चिज भएको।
छोटो मोटो भयो, लाली भयो,
एक दुई लाली भयो।
यो कहाँ बुन्नु भएको, कुन गाविसमा हो?
यी दार्चुला गाविसमा बुन्नुभयो।
दार्चुलाको होइन? यो कुन गाउँमा बुन्नुभयो?
यी दार्चुला।
दार्चुला हो होइन? अनि कतिको बिक्री भएको छ?
अहिले सोटो दुई मात्र बिक्री भएको छ।
ओहो,
अहिले बिक्री भएको छैन।
किन होला? पोहोर कतिको भएको थियो बिक्री? गत वर्ष कतिको भएको थियो?
फर्स्ट साल आएको।
फर्स्ट साल आएको, त्यही भएर मेसो मिल्दैन क्या भन्न जान्नु भएन? अनि श्रीमानलाई पनि त लिएर आउनु पर्थ्यो नि त यहाँ।
अर्को साल लिएर आउँछु।
दर्शकवृन्द, यी यति धेरै पसलहरू यहाँ राख्नु भएको हुन्छ। साँझ परिराखेको छ, अब उठाउने तर्खरमा हुनुहुन्छ र प्रत्येक दिन यहाँ यति धेरै यी चिजहरू बिक्री वितरणमा राखिएका छन्। र दार्चुलाको गोकुलेमा यो सदियौँ वर्ष पुरानो यसरी विभिन्न सामग्रीहरू एक ठाउँमा ल्याएर यो राख्ने चलन, यसले देशको विकास अनि बजारको व्यवस्थापन अनि सबैका सामानहरू एक ठाउँमा राख्ने यो चलनले कतिको बिक्री भएको छ? बिक्री भएको छ 4-5 हजार यो पसलमा बिक्री भएको छ। सोचे जति नभए नि सामान गएको छ भन्दै हुनुहुन्छ।